सिधै छोराछोरी बेच्न थाले एउटा रोटीको लागि। हामी त्यो बाटोमा छौँ। कालो मोसो लाएर लग्छु भन्दा त मलाई फरक परेन भने अब एउटा अन्तर्वार्ता मेरो बजेन भने के फरक पर्ला? त्यस्ता मातृ हत्याराको पनि फेरि हामी दोहोऱ्याएर कुरा गर्ने। घरमा आगो लगाए खरानीको के कमी हुन्छ? मलाई दृष्टान्त नबनाऊ है भाइ हो, मेरो जस्तो बाटोमा त तिमीहरू कहीँ पनि पुग्न सक्दैनौ। केपी ओली मुर्दाबाद, प्रतिगमनको अन्त्य होस्, यो हुन्थ्यो। अब अहिले एउटा बलात्कृत भएकी महिलाले चाहिँ म बलात्कृत भए पनि भन्न सकिरहेको हुँदैन नि। जस्तो नेपाललाई भुटान बनाउनु पर्छ भन्ने किताबको विमोचन गरेर सबभन्दा क्रान्तिकारी दलका नेता हिँड्छन्, कति बेला कहाँको मारिने हो केही ठेगान हुँदैन। अब एउटा प्रहरीको अधिकृत आफ्नो घरमा जान सक्दैन भने राज्य त असफल भयो नि। आफ्नै पार्टी अङ्गभङ्ग गराउने, कोतर्ने कोपर्ने भनेपछि कस्ता मान्छे होला त यिनीहरू भन्नु त। घोडी अगर घाँस से सम्झौता करेगी तो खाएगी क्या? 35जना मान्छेलाई एक च्यान पारेर यो तरिकाले हुर्मत लिनु त उचित होइन नि। जब उनको काम सकियो अनि यसरी चाहिँ सडकमा छोडिदिने कुराले त परिणाम जे पनि हुनसक्छ। उसलाई आफै अचम्म लाग्छ, म अहिले पनि कसरी यो समाजमा उभिरहेको छु होला। गोरे भन्नेलाई त्यहाँ उनीहरूले फसाइदिए नि सुनकाण्डमा, त्यो एउटाले गोरेले त्यो सब गरे हो त। तिनटाबाट त म यहीँ पनि विस्थापित भइसकेँ, यिनैबाट पनि विस्थापित भइसकेँ। मलाई मार्न लागेको थियो क्या जस्तो लाग्यो मलाई अहिले फर्केर हेर्दा। चोलेन्द्र शमशेरलाई कालो मोसो लगाइदियो भने त्यो मेरो लागि घटना हुँदैन। चोलेन्द्रले जुन कुरा भनि पनि सकेको छ, त्यसो भने म जम्मै पोल खोलिदिन्छु भनेर। यिनीहरू नाङ्गेजार हुन्छन् नि सडकमा, यिनीहरू के कट्टु खोलेर हिँड्नको लागि तयार छन् त? त देशको प्रधान न्यायाधीशलाई कालो मोसो लगाएको घटना अन्य अङ्गले कसरी हेर्ला त? प्रश्न त उठ्यो नि। को नियत के रहेछ भने सुरेन्द्र केसीलाई जसरी पनि कालो मोसो लगाउनु पर्छ। त्यो अहिले आएर ऊ भन्दै हिँड्दो रहेछ बजारमा। यहाँ कसैले कसैलाई मान्दैन नि यो देशमा। आफ्नै पार्टी फोडेर भए पनि खाने, एक रात भए पनि खाने, यस्ता नहुने यिनीहरू त। साथी हो, मलाई अलिकति इन्धन चाहियो भन्छु, अब महिला नै प्रहारको निशाना बनाउँछन्, किनभने म पनि नबोलोस् भन्ने दुराशय हो नि त उनीहरूको। अनि यो देशका परराष्ट्र मन्त्री कार्यक्षेत्र हो त्यो। अमेरिकाको के चासो छ, के चिन्ता छ भन्ने वकालत गर्ने काम हाम्रो देशको परराष्ट्र मन्त्रीको हो। विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाएका छन् यिनीहरूले, इन्टरनेसनल एयरपोर्टमा लगेर कालो मोसो लगाएका छन्। भ्याट्ट राजीनामा दिन पनि सक्छन्, किनभने औडा हुन्छ कि मान्छेलाई। अमेरिकाको के चासो छ, के चिन्ता छ भन्ने वकालत गर्ने काम हाम्रो देशको परराष्ट्र मन्त्रीको हो भने नि त। असफल राष्ट्रका त प्रशस्त लक्षणहरू देखिए। यहाँ कसैले कसैलाई मान्दैन नि यो देशमा, कसैले कसैलाई पनि मान्दैन। त त्यो त असफल राष्ट्रको द्योतक हो, सबप्रति अनास्था छ, त यो असफल राष्ट्रको द्योतक हो। तर असफल भइसक्यो भन्ने कुरा चाहिँ म मान्दिनँ अहिले नै।
जुन तहबाट न्यायालय र न्यायालय बदनाम हुने कुरा र प्रधान न्यायाधीशमाथिको प्रश्न उठेको छ र यसलाई जुन संवेदनशीलताका साथ राजनीतिक नेतृत्वले यसमा सम्बोधन गर्नुपर्ने हो, किन सम्बोधन गरिराखेका छैनन् भन्ने प्रश्न छ। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यो त उनीहरूले लेनदेनबाट यो सबै गरेका हुन्, परमादेश लेनदेनबाट आयो।
यस्तो हुँदा पनि आनन्द कानमा तेल हालेर बसे जस्तो देखिन्छ राजनीतिक दलका शीर्ष नेतृत्व।
यो त मैले
यत्रो बवन्डर भइसक्यो बाहिर, आतङ्क तल्लो तहसम्म जनताको लेभलमा यो विषय बहसमा पुगिसकेको स्थिति छ। जनताहरू अदालत पनि यस्तो भएपछि के हुन खोजेको भन्ने कुराको तीव्र चासो व्यक्त गरिराखेका छन् विभिन्न माध्यमबाट। तर शीर्ष राजनीतिक दलका शीर्ष नेतृत्वहरू चाहिँ यो बारे मौन देखिन्छन्, ठोस प्रतिक्रिया यसमा आइराखेको जस्तो देखिँदैन। के भएको हो यो भन्ने प्रश्न हो।
होइन, मैले बारम्बार भनिआएको छु नि, लोकतन्त्र चाहिँ पाँचवटा कुरामा हुन्छ भनेर, होइन? त्यसमा यहाँ आकर्षित भएको विषय चाहिँ जवाफदेहिता, होइन? जसरी मैले मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी भन्छु नि, अब त्यसमा चाहिँ यहाँ चाहिँ एकाउन्टेबिलिटी आकर्षित हुन्छ। यो प्रश्न उठ्ने बित्तिकै नेतृत्व चाहिँ एकाउन्टेबल हुनुपर्नेमा ऊ सुतेर किन बसेको छ भने यहाँ ट्रान्सपरेन्सी नम्बर 2 मा फेरि ट्रान्सपरेन्सी आकर्षित हुन्छ। त्यो चाहिँ भनेको के भने कसरी चोलेन्द्र शमशेर प्रधान न्यायाधीशको सिँढी उक्लिन सफल भएदेखि कसरी परामादेश आयो भन्ने सम्मको अन्तरालमा भन्नु पऱ्यो पारदर्शिता कहीँ पनि छैन। अहिले सुनेअनुसार चोलेन्द्र शमशेरले न्याय परिषदमा, लोकसेवा यो अख्तियारमा, निर्वाचन आयोगमा सर्वत्र चाहिँ उनले भागभन्डा लिने गरेको भन्ने छ र यी कुराहरू एकपछि अर्को सार्वजनिक भइरहेको स्थिति छ। त चोलेन्द्र शमशेर पनि त एकाउन्टेबल हुनुपर्ने स्थिति आयो नि त यो हिसाबले त। उनले त्यो गरेको हो कि होइन? मैले देख्दाखेरि उनले त्यो गरेको छ, किनभने न्यायिक परिषद भन्ने छ, त्यहाँ न्यायाधीशहरूको नियुक्ति गर्ने यिनीहरूको एउटा त्यहाँ समिति हुन्छ। त्यो समितिको जुन सदस्य हो त्यो समितिमा चोलेन्द्र शमशेरले एकजना अधिवक्तालाई चाहिँ मनोनयन गरे। संयोगले तिनी चाहिँ मेरा पनि मित्र थिए, चिन्थेँ म उनलाई। तिनको वास्तवमा यिनीहरूले भने जस्तो वामकाङ भन्ने राजनीतिक पृष्ठभूमि थिएन। म छक्क परेँ कसरी यी मान्छे त्यहाँ पुग्यो होला भनेर। अहिले तिनी दिवंगत पनि भइसके। अहिले पो हामीलाई थाहा भयो कि वास्तवमा चोलेन्द्रको भागमा तिनी त्यहाँ पुगेका रहेछन्। त अरू जम्मै त म चिन्दिनँ। पछिल्लो चरणमा चाहिँ जुन यो जेठान काण्ड आयो मन्त्रीको रूपमा, त्यो भागबन्डा अन्तर्गत भन्ने कुरा सार्वजनिक भयो। त्यसपछि यिनीहरू किन उत्तेजित भए भने अब इन्डियाको राजदूतमा पनि यिनको सम्धिलाई चाहिँ पठाउने भन्ने यिनको कुरा भइसकेपछि यो वामकाङ भन्ने जुन भागबन्डा गरेर खाने जुन तत्त्व हो, त्यो तत्त्व एकदमै उत्तेजित भयो। किनभने आफ्नो भाग त्यहाँ गुम्ने भयो नि त। उनीहरूले यो परमादेश इत्यादि गरेको, आफ्नो पार्टी तोडफोड गरेको, सारा गरेकै खानको लागि हो। यिनीहरू त खाइदियो न हुन्, आफ्नै पार्टी फोडेर भए पनि खाने, एक रात भए पनि खाने, यस्ता नहुने यिनीहरू त। त्यस्तो मनोवृत्ति भएको मान्छेले त, मान्छेसँग त संवेदनशीलता, जवाबदेहिता भन्ने कुरा नहुनु स्वाभाविकै हुन्छ। जस्तो प्रदीप गिरी मन्त्री हुन हतार गर्दैनन् नि, भीमबहादुर तामाङ मन्त्री हुन हतार गर्दैनथे नि त। तर यी अरू हेर त यिनीहरू मन्त्री हुनको लागि उनीहरूले कहाँसम्मको हरकत गरे। आफ्नै पार्टी अङ्गभङ्ग गराउने, कोतर्ने कोपर्ने भनेपछि कस्ता मान्छे होला त यिनीहरू भनौँ त। अनि यस्ता मान्छेबाट हामी चाहिँ एउटा जवाबदेहिताको अपेक्षा गरिराखेको थियौँ। बगरेले मलाई नकाट भनेर भैँसीले भन्यो भने काट्न छोड्दो हो त त्यसले? घोडी अगर घाँस से सम्झौता करेगी तो खाएगी क्या भन्थ्यो क्या मलाई एउटा दिल्लीमा म बिरामी भएर जाँदाखेरि यसो देखभाल गर्ने एकजना महिला राखेको थिएँ मैले, त्यस्तो कुरा गर्थ्यौँ तिनले। यी त घाँस खाने घोडा जस्तै हुने यिनीहरू, हर हालतमा घोडाले घाँस खान्छ, खाएन भने कसरी भारी बोक्छ फेरि? हुम्लाको उकालो 2 मन बोकेर हिँड्नुपर्ने छ उसले, कसरी त्यो उकालो काट्ने त त्यो नखाइकन? त्यस्ता मान्छेहरू हुन् यिनीहरू। चित्त नबुझ्ने बित्तिकै प्रत्येकलाई कालो मुसलो, हरेकलाई यो हरेकचोटि व्यवस्था परिवर्तन हुँदाखेरि मात्रै होइन, दल परिवर्तन हुँदाखेरि पनि उनीहरूले यही कुरा गरेका छन्, अनसन गरेका छन्, विश्वविद्यालयमा यही कुरा गरेका छन्, विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाएका छन् यिनीहरूले, इन्टरनेसनल एयरपोर्टमा लगेर कालो मोसो लगाएका छन्। अघि भन्ने लोकमानलाई कालो मोसो, लोकमानलाई कालो मोसो लगाइदिए नि त यिनीहरूले। पोखरा विश्वविद्यालयको भिसीलाई यिनीहरूले कालो मोसो लगाइदिए, त्रिभुवन विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाइदिए। अब मलाई के छ भने कुन दिन चोलेन्द्र शमशेरलाई कालो मोसो लगाइदियो भने त्यो मेरो लागि घटना हुँदैन। तर यो कस्तो चिज हो भन्ने प्रश्न त अनुत्तरितै रह्यो नि। गर्दा गर्दै भोलि चाहिँ शेरबहादुरलाई नै कसरी लगाइदियो भने के हुन्छ त? प्रचण्डलाई नै कसरी लगाइदियो भने के हुन्छ त? यो कस्तो संस्कृति हो त? यो चाहिँ आजको चुनौतीको प्रश्न भयो।
यो संस्कृति जसरी संस्कृति बन्यो, यो विकृति एउटा जसरी संस्कृति बनेर देखा पर्यो, यसलाई अब पूर्णतः सुधार गर्ने या यसलाई बदल्ने बाटो के हो डाक्टर साहब?
अविलम्ब उनीहरूले चाहिँ रियलाइज गर्नुपर्छ र राष्ट्रिय आम सहमतिको राष्ट्रिय सरकार बनाएर देशलाई चुनावमा लैजानुपर्छ। अर्को बाटोबाट यो कमजोरीलाई चाहिँ सुधार्न सकिँदैन। तर यसको लागि एउटा सङ्कल्प चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ। किनभने दलहरूले चाहिँ यस्तो गर्दैनौँ भनेर जनआन्दोलन गरेका थिए 62-63मा, फेरि गरे। दलहरूले चाहिँ यो संयुक्त सरकार सुविधाको बहुमत प्राप्त नभएको हुनाले हामी अविकासको दुष्चक्रमा फसेका हौँ भनेको हुनाले हामीले 2/3 वामपन्थी दियौँ र स्थिर सरकारको मतादेश दियौँ। त्यसमाथि उनीहरूले विचलन गरे। यिनीहरूले कमजोरी गरेको गरै छ। यो कमजोरी भयो भनेर राजाले एउटा वक्तव्य निकाल्दा उत्तेजित हुने तिनीहरू आफूले एउटा पार्टीको महाधिवेशन पनि नगरेको, जनता न्यायका उपभोक्ता ठगिएका, अन्य उपभोक्ताहरू ठगिएका, अब अहिले 7 अरबको त धान मात्रै विनष्ट भयो भन्ने छ। अब भोकमारी लाग्ने होला भोलि। हुम्लामा अहिलेदेखि नै खाद्यान्नको सङ्कट पर्यो भन्ने छ। बिरामीहरू पैसा तिरेर जहाज चढ्न पाइरहेका छैनन्, सडक सडकमा एयरपोर्ट एयरपोर्टमा मरिरहेका छन्। यिनीहरू यहाँ को स्वास्थ्य मन्त्री हुने भनेर लडाइँ गरिरहेछन्। विश्वभरिबाट राजदूतहरू फिर्ता बोलाए, अब त्यहाँ को पठाउने भनेर फेरि लडाइँ हुने होला। त्यो लडाइँ लड्दा लड्दै अर्को सरकार आउने होला, अनि फेरि तिनीहरूमाथि हान्ने होला। यो लोकतन्त्र हो त यो? यस्तै हुन्छ लोकतन्त्र?
डाक्टर साहब, जुन खालको राजनीतिक परिस्थिति र परिघटना विकास हुन्छ। सधैँभरि शक्ति केन्द्रका छाया प्रतिछायाका विषयहरू चर्चामा हुने गर्थे योभन्दा अगाडि। अहिले जे परिस्थिति तयार भएको छ यसमा चाहिँ खासै त्यसो भनिराखेको सुनिँदैन, या मान्छे भन्न डराएका हुन् कि यो त्यसो भन्नु गलत हो, चिज आफैबाट बिग्रेको हो भन्ने निष्कर्षमा मानिसहरू बुद्धिजीवीहरू पुगेका हुन्। के भएको हो डाक्टर साहब, अहिले यो शक्ति केन्द्रको कसको छायामा पर्यो यो राजनीति र यस्तो भइराखेको छ भन्ने विषय चाहिँ अहिले खासै अन्तर्राष्ट्रिय शक्ति केन्द्रका सवालहरूसँग जोडेर त्यति मानिसहरूले भनिराखेको सुनिँदैन। के भइराखेको हो यो? आफ्नै परिघटनाले यस्तो भएको हो भन्ने कुराको निष्कर्षमा समाज पुग्न थालेको हो या यो भन्न नसकिने स्थिति भएर यस्तो भइराखेको छ? के देख्नुहुन्छ डाक्टर साहब यो विषयमा?
यो चाहिँ कस्तो भएको हो भनेदेखि यो प्रश्न चाहिँ निकै नै राम्रो प्रश्न पनि छ, यो विचारणीय पनि छ यो, होइन? हाम्रो सामाजिक चरित्र पनि यसैमा अन्तर्निहित छ, त्यस कारण पनि यसको महत्त्व ठुलो छ, औधी छ। यो किन यस्तो भएको भने हामी चाहिँ पार्टिसन भयो, हाम्रो मिडिया पार्टिसन भयो, हाम्रो बौद्धिक पार्टिसन भयो, हाम्रो नागरिक समाज पार्टिसन भयो, हाम्रो ब्युरोक्रेसी पार्टिसन भयो, हाम्रो कूटनीति पनि पार्टिसन भयो। र पार्टिसन मध्येको ठुलो पङ्क्ति यो अहिलेको परमादेश निर्माण गर्नेमा जिम्मेवार थियो र उनीहरूकै केम्पबाट यो अहिलेको कुकर्म भइसकेपछि यिनीहरू किम कर्तव्य विमूढको अवस्थामा पुगे। के भन्ने त अब? बोल्यो कि पोल्यो छ यहाँ? अब खगेन्द्र सङ्ग्रौलाहरू कसरी बोल्ने? कृष्ण पहाडीको हामी आवाजै सुन्दैनौँ नि। महाभियोग लगाउनु पर्छ भनेको चाहिँ सुन्यो, तर उनीहरूलाई पनि सजिलो छैन, किनभने अहिलेको नेतृत्व नेपाली काङ्ग्रेसबाट नै आएको छ सर्वोच्चमा। अहिलेको परमादेश त्यही नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको दुर्घटना हो। अब त्यसको संयन्त्रभित्र प्रचण्ड आफै संलग्न छन्। बारलाई नै आजको निष्कर्षमा आउन यति दिन लाग्नुको कारण पनि यही थियो। एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन अदालतभित्रको बवन्डर दुईटा कारणले भएको छ। एउटा कारण भनेको यसरी चोलेन्द्र शमशेरको हुर्मत लिएर त्यहाँ आफू अनुकूलको एउटा लाचार व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने, जसरी हिजो
र न्यायालयलाई आफ्नो उल्लु साध्नमा प्रयोग गर्ने आशय,
त्यसको आशय त त्यही नै भयो। जसरी हिजो उनीहरूले दीपकराज जोशीको पालो थियो, दीपकराज जोशीमाथि कपोल कल्पित आरोप लगाएर केपी ओलीहरूले घनश्याम यो हाम्रो योगेश भट्टराई ढङ्गका युवाहरूलाई अगाडि बढाएर प्रमाणपत्र नै नक्कली हो भन्ने जस्तो कपोल कल्पित एउटा अप्टिक लगाएर हुर्मत लिने अपराध गरे नि त हिजो। त्यो किन त भन्दा प्रचण्डको छोरीलाई चितवनबाट चुनाव जिताउने हरकतलाई वैधानिकता दिने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर पेन्सन बढी खुवाउनु थियो, त्यतिको लागि उनीहरूले त्यो गरेका थिए। दीपकराज जोशीलाई बलिको बोको बनाए, त्यसपछि त्यो मान्छेलाई 7 महिना त्यहाँ प्रधान न्यायाधीश बनाएर ठुलो पेन्सनको व्यवस्था गराइदिए। यो त्यो अपराध ढाकछोप गर्न गरिएको कुकर्म थियो। त्यसपछि चोलेन्द्र शमशेरलाई उनीहरूले प्रयोग गर्न थाले। चोलेन्द्र शमशेर र केपी ओलीको बिचमा सेटिङ छ भन्ने ठुलो हल्ला गर्नेहरू पनि यिनीहरू नै थिए, तर समयले त्यो कुरालाई सिद्ध गरेन। किन चोलेन्द्र शमशेरको अहिले पनि रहस्य उद्घाटन भएको छैन, कसरी त्यहाँ पुर्याइएको, किन पुर्याइएको भनेर। किन उनी कमिटेड काङ्ग्रेस पनि होइनन्, तर काङ्ग्रेसले नै उनलाई त्यहाँ पुर्याइरहेको छ, जुन कुरा चित्रबहादुर केसीले भनी पनि सके। त्यसकारण त्यो पद खाली गराएर आफ्नो अनुकूलको मान्छेलाई त्यहाँ प्रधान न्यायाधीश बनाउने एउटा यो यसको कारण छ। त्यसपछि चाहिँ सम्भव भयो भनेदेखि त्यो परमादेशमा संलग्न चारैजना न्यायाधीशहरूलाई त्यहाँबाट खदार्ने र अमुक पार्टीका अधिवक्ताहरूलाई त्यहाँ न्यायाधीश बनाएर पठाएर त्यो किल्ला तोडेर आफ्नो बनाउने, यो दुईटा कारण यो घटनाको पछाडि उभिएका छन्। पुनश्च चोलेन्द्रले भारतको राजदूत पनि क्लेम गरेको र भागभण्डामा त्यहाँ आफ्नो सम्धिलाई बनाउने पनि प्रपञ्च गरेकोमा अब चोलेन्द्रै न्यायाधीश रहिरह्यो भने त त्यो भाग पनि अर्कोले खाने भयो। त्यहाँ पनि एउटा आफ्नै पार्टीको लाई राजदूत बनाउनको लागि समेत पनि चोलेन्द्रलाई डाँडो नकटाइ भएन भन्नेबाट, जस्तो त्यो गोरे भन्नेलाई त्यहाँ उनीहरूले फसाइदिए नि सुनकाण्डमा, त्यो एउटाले गोरेले त्यो सब गरे हो त।
सामान्यतया भरिया मात्रै फस्छ अरे के त्यहाँ एउटा।
भरिया मारिन्छ, फस्छ, यस्तै घटनाहरू भएका छन्।
यस यस इन्टरनेसनल्ली त्यो सञ्जाल हुन्छ अरे त्यहाँ। उनीहरू एयरपोर्टै क्याप्चर गर्छन् अरे, उनीहरू बोर्डरै क्याप्चर गर्छन्। सामान्यतया रातिको समय 4 घन्टा 3 घन्टा चाहिँ उनीहरूकै हुन्छ अरे त्यहाँ। त्यो मलाई हो पनि भन्ने लाग्छ। यसो टर्कीबाटै कहाँबाट आएको जहाज त्यहाँबाट आउँदाखेरि एकजना मान्छे पनि इन्टरनेसनल एयरपोर्टमा कर्मचारी थिएन। 150 जना प्यासेन्जरहरू कुनै जाँचबुझै नगरिकन काठमाडौँ छिरे। अब अहिले अफगानिस्तानका 11 जना शरणार्थी काठमाडौँमा आइपुग्यो भनेर रोदन गर्छन् यिनीहरू। अहिले हाम्रो उहाँ काम गरेर पन्जाबबाट काम गरेका मजदुरहरू त्यहाँ कैलाली गौरी फन्डाबाट चाहिँ काठमाडौँ नेपाल छिर्नुपर्ने भयो भनेदेखि ती लुटिन्छन्। अनि ती अफगानीहरू चाहिँ कसरी आए त फेरि? त्यसकारण असफल राष्ट्रतर्फको अघि मैले भने नि सङ्कट यहाँबाट आउँछ भनेर
ठ्याक्कै डाक्टर साहबले यो दुईटा कारणसहित यो भन्दै गर्दा यो जस्तो मैले शक्ति केन्द्रको छाया प्रतिछायाको रूपमा हेर्ने जुन परिपाटी थियो, अहिले यो कम छ या यो भन्न मान्छे डराइराखेका छन् के हो भन्ने विषयमा डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो विषयलाई।
होइन। उनीहरूले त्यो अब भन्ने मान्छे वक्ता त यिनै हुन् नि त। यो एमसिसी अमेरिकाको भयो, यो प्रतिगमन भयो, न्यायमा फलानु भयो भन्ने मान्छेहरू नै यिनीहरू नै हुन् नि त।
तर ती मान्छेहरू अहिले त्यो भनिराखेका छैनन्,
किनभने उनीहरूको व्यवस्थापन हो नि त बाबु यो। जस्तो
आफ्नै व्यवस्थापन खाडल परेपछि बोल्न नसकिएको स्थिति
मिडियाकै भनौँ न, मिडियाले कहिल्यै पनि मिडियाको विरुद्धमा हामीलाई केही कुरा भन भनेर उत्प्रेरित गर्छ त गर्दैन नि। उसको धर्म हो नि त्यो। आफ्नो व्यवसायलाई काहीँ न काहीँ संरक्षणपूर्ण एउटा संस्कार दिनुपर्छ भन्ने त मान्छे नजानेर पनि त्यो गरिरहन्छ नि त।
जानेर पनि हुन्छ स्वभावले, कहिलेकाहीँ प्रसङ्गवश आयो भने पनि चिसो भइहाल्छ।
अब के गर्ने, उयो समस्या हुन्छ। त्यही चिसो परिरहेको यिनीहरूलाई। नत्र अहिले यही चिज चाहिँ केपी ओलीका पालामा हुन्थ्यो भनेदेखि अहिले सम्पूर्ण सडक चाहिँ रङ्गिन हुन्थ्यो। केपी ओली मुर्दाबाद, प्रतिगमनको अन्त्य होस्, यो हुन्थ्यो। अब अहिले कोही पनि केही पनि भन्दैन नि, किनभने भन्ने वक्ताहरू नै तिनीहरू हुन्, खगेन्द्र सङ्ग्रौलाहरू न हुन् यो भन्ने, नारायण वाग्लेहरू, कृष्ण पहाडीहरू न हुन् रत्न पार्कमा उफ्रिने। अब उनीहरू मौन छन्, किनभने उनीहरूले नै ल्याएको परिस्थिति हो यो। त्यसकारण सबैमा मौनता छ।
ठ्याक्कै अब हुन्छ के भन्ने कुरा छ क्या। जस्तो एक थरी मानिसहरूले जसले न्यायालयलाई आफ्नो अमुक शक्तिले न्यायालयलाई आफ्ना मान्छे भर्ती गर्ने र त्यो न्यायालय आफू अनुकूलको बनाउने हत्कण्डा, यति निकृष्ट हत्कण्डा अनुरूप न्याय क्षेत्रलाई बदनाम गराए। यसो गराएर तिनले प्राप्त गर्ने कुरा के हुन्छ र? के यो कुनै मौन बस्नुपर्ने विषय हो? तिनका कार्यकर्ताहरू त्यसो गर्ने प्रवृत्तिका पङ्क्तिका पछाडि रहेका सचेत मान्छेहरू किन बोल्दैनन्? अर्थात् न्यायालयलाई यस्तो बनाएर तिनले कसरी त्यो कुरा प्राप्त गर्न सक्छन्? यो त गम्भीर दुर्घटनामा आफैले आफैले हाल्ने काम गरिराखेका छन्। त्यहाँभित्रका ती अमुक शक्तिका भित्रका सचेत मान्छेहरू बोल्नुपर्छ भन्ने खालका कुरा पनि उठेका छन्। डाक्टर साहबले पनि अनेकौँ पटक सचेत पङ्क्तिले खबरदारी गर्नुपर्छ भन्ने कुरा उठाइ नै रहनु भएको छ, तर त्यस्तो हुन सकेको छैन। यस्तो हुँदा पनि त्यस्तो हुन सकेन, कारण के हो?
होइन, कारण के भने उनीहरू चाहिँ एउटा एउटा निहितार्थबाट चाहिँ परिलक्षित छन्। कोही पनि एउटा सामाजिक जिम्मेवारीबाट चाहिँ परिलक्षित छैन। सानो स्वार्थ भए उसलाई पुगिहाल्छ। आम नेपालीको मनोवृत्ति मैले त्यो देखेको छु। अब त्यसपछि उनीहरूले आफ्नो भूमिका खेल्न सक्दैनन्। एउटा बलात्कृत भएकी महिलाले चाहिँ म बलात्कृत भए पनि भन्न सकिरहेको हुँदैन नि।
भए पनि न्याय नपाएर आत्महत्या गरेका घटना पनि,
अब कसो गर्ने त्यसो भने?
म बलात्कृत भएँ भन्दा पनि न्याय नपाएर त्यही प्रताडनामा आत्महत्या गरेको घटना पनि छ।
हाम्रो समाज अहिले ऊ आफू बलात्कृत भइरहेछ तर ऊ बोल्न सक्दैन। म एउटाले बोलेर पुग्दैन, मलाई शक्ति पुगेन भन्छु नि म। साथी हो, मलाई अलिकति इन्धन चाहियो भन्छु। अब महिला नै प्रहारको निशाना बनाउँछन्, किनभने म पनि नबोलोस् भन्ने दुराशय हो नि त उनीहरूको। जस्तो मलाई यिनीहरूको मूल प्रवाहको टिभी भयो, प्रिन्ट मिडिया भयो, रेडियोहरू भए, एफएममा त म लगातार जस्तो अन्तर्वार्ता दिइरहेको हुन्थेँ। अहिले त वर्षौँ दिन भइसक्यो त्यहाँबाट नै म वञ्चित भएँ। त यस्तो किन भएको त? म बोल्न जान्दिनँ र कि मसँग अभिव्यक्तिको क्षमता छैन कि के कारणले त भन्दा म उनीहरूको ग्याङमा छैन, यति त कारण हो।
त्यति हुँदाहुँदै पनि सबैभन्दा बढी अन्तर्वार्ता त डाक्टर साहबले बजिराखेका छन्।
अब त विज्ञान र प्रविधिको चमत्कार हो नि यो त। विज्ञान र प्रविधिको चमत्कारले गर्दाखेरि अब यो चाहिँ यिनीहरूको नियन्त्रणमा पनि छैन। यसका चाहिँ खास विशेषताहरू पनि छन्, ती विशेषतासँग चाहिँ म मैत्रीपूर्ण छु। त्यस कारणले मैले यो प्रतिफल पाइरहेको छु। यी पनि यस्तो बोल्नुपर्छ भनेर प्रायजना मलाई प्रायोजित होमवर्क दिन्छन्, त्यो सम्भव छैन भाइ भनेपछि तिनटाबाट त म यहीँ पनि विस्थापित भइसकेँ, यिनैबाट पनि विस्थापित भइसकेँ। त मलाई के डर लाग्यो, यस्तो बोल भन्छन्, त्यो मेरो विचार होइन बाबु।
यस्तो बोल्नुपर्छ भनेर सेड्युल लिएर आउँछन्।
म त यो आइडियोलोजीको मान्छे हुँ, म त एउटा प्रोफेसर हुँ, म अनुसन्धानमा विश्वास गर्छु। त्योभन्दा पर गएर म चाहिँ विचार दिन सक्दिनँ। त्यसो भने सर अर्कोचोटिदेखि नआए हुन्छ। म त यहीँ पनि फेस गरेँ मैले, अझै पनि म जिउँदो छु, मलाई आफै अचम्म लाग्छ म अहिले पनि कसरी यो समाजमा उभिरहेको छु होला भनेर। तर मैले के देखेँ भने सायद जहाँ म अहिले सक्रिय छु त्यहाँबाट मैले वञ्चित हुनुपर्छ कि भयो भने त्यो मलाई अनौठो हुँदैन। तर म मेन्टल्ली तयार छु, किनभने यत्रो राष्ट्रले लखेट्दा त म कालो मोसो लाएर लखेट्छु भन्दा त मलाई फरक परेन भने अब एउटा अन्तर्वार्ता मेरो बजेन भने के फरक पर्ला? आफै 65 वर्ष नागिसकेँ, अब मेरो सक्रिय जीवन कति होला, के फरक पर्छ र मलाई? म सन्त पनि हुन सक्छु, अब वैराग्यको बाटो पनि लिन सक्छु म, अब के फरक पर्दैन नि। तर यो समाजले चाहिँ मबाट के पायो के लियो भन्ने प्रश्न त अझै पनि अनुत्तरित रहन्छ नि त। तर कसैले पनि ओ सुरेन्द्र केसी भन्छ त, एकजनाले पनि भन्छ त। मैले हजारवटा अन्तर्वार्तामा भनिसकेँ होला तिमीहरूको जुन एउटा बायस एटिट्युड छ यो ठिक छैन भनेर। तर एकजनाले पनि तपाईँ यस्तो भन्नुहुन्छ, तपाईँलाई बायस कहाँ भएको छ, आउनुहोस् न हाम्रो खै, एकजनाले पनि भनेन नि। सबै मान्छे यी सबै मिडिया के मृत हुन् त त्यसो भने, कि उनीहरू सुन्दैनन् त यो कुरा? यसबाट मैले के निष्कर्ष निकालेँ भने हाम्रो समाज मृत प्राय छ। मृत प्राय समाजले कुनै अर्कोलाई कुनै प्रकारले प्रेरित गर्न सक्दैन। त्यही चिज आज हाम्रो डेमोक्रेसीको हकमा भयो। उसले कसैलाई प्रेरितै गर्न सकेन। डेमोक्रेसीले त प्रतिफल दिनु पर्यो नि त। प्रतिफलको आधारमा डेमोक्रेसीको मूल्यवत्ता चाहिँ निर्दिष्ट हुने हो। प्रजातन्त्रले गर्दाखेरि मैले स्वास्थ्य पाएँ, मैले शिक्षा पाएँ, मेरो सुरक्षा भयो, मैले कानुन न्याय पाएँ, न्यायिक फैसलाहरू भए। अस्ति सुशीला कार्कीको मैले प्रतिक्रिया सुने, उनले के भनिन् भनेदेखि गरिबले त सर्वोच्च अदालतमा कहिले न्याय नै पाउँदैन, खालि धनीको मात्रै त्यहाँबाट फैसला हुन्छ, प्रपञ्च हुन्छ, सुशीला कार्कीले भनेको।
सत्यको नजिक पनि देखियो अहिलेको यो बवन्डर हेर्दा त।
अब समस्या कहाँ भयो भने केपी ओली के भन्छन् भने सुशीला कार्कीकै पालामा सर्वोच्च तहस नहस हुन थाल्यो भन्छन् केपी ओली, जो हाम्रो देशका भाग्य विधाता हुन्, भाग्य निर्माता हुन्। अब आशा गर्ने ठाउँ केही रह्यो त? त योमा हामीले विचार विमर्श किन गरेनौँ भन्ने प्रश्न आजको गहनतम प्रश्न हो। कोही कोही तयार छैन नि यसमा बहस गर्नको लागि। किनभने जस्तो मैले त भने मलाई त केही फरक पर्दैन, कि फरकै पर्दैन मलाई त, मैले त यो बाटो लिइसकेँ, म यही बाटो अगाडि बढ्छु, जहाँ पुगिन्छ पुगिन्छ। तर सबै मान्छे त यो सेक्रिफाइस गर्न सक्दैन नि, मान्छेलाई निन्द्रा लाग्दैन। ओहो, म आफूलाई सम्झिन्छु कहिलेकाहीँ, म कसरी निदाउँछु, म कसरी यो समाजमा अस्तित्व लिएर हिँडिरहेको छु, कसरी मैले यो उचाइ प्राप्त गरेँ, त्यो मलाई विश्वासै हुँदैन कहिलेकाहीँ। त यिनीहरूले दिएको गिफ्ट होइन नि, यो त विज्ञान र प्रविधिले मलाई दिएको वरदान हो। यो मैले आफै जबरजस्ती लिएको हो, यो यिनीहरूले दिएको हो र मलाई यिनीहरूले दिएको होइन नि। यिनीहरूले त हरेक भनिगयो नि मलाई इलामबाट त कालो मोसो लगाएर फर्काउने त्यत्रो योजना रहेछ तिनीहरूको, मैले अहिले आएर थाहा पाएँ त्यो कुरा। तर नियतिले त्यो कालो मोसो आज उनीहरूकै शिरमा लगेर खन्याइदियो, उनीहरू सडकमा हिँड्न नसक्ने भए। म त जिउँदो छु नि। त्यसकारण कसरी बाँच्ने, यो आर्ट अफ लिभिङ भनेकै यही हो। लासहरूको बिचमा पनि कसरी आफूलाई जिउँदो राख्ने भन्ने कला नै आर्ट अफ लिभिङ हो। त्यसकारण मैले यो समाजलाई भनेको छु, मलाई दृष्टान्त नबनाऊ है भाइ हो, मेरो जस्तो बाटोमा त तिमीहरू कहीँ पनि पुग्न सक्दैनौ। अब म हुम्ला पुगेर आएँ, 5002 फिटको उचाइ रहेछ त्यो। अब लानेहरूले यस्तो जोखिम छ यहाँ छ त्यहाँ छ पनि मलाई भनेनन्, म पुगिहालेँ। चान्सले मात्रै म जीवित त्यहाँबाट फर्केको रहेछु। 4000मै भर्खरै किमाथाङ्गामा एउटा मान्छे 3 भाइ दाजुभाइ नै गएका रहेछन्, 4000 मात्रै रहेछ त्यहाँको उचाइ, 3 भाइ मध्ये कान्छो चाहिँ ती मरेछ।
मरो आज 12-13 को काम छ सायद।
भनेपछि म त बाल बाल बाँचेर आएको रहेछु भन्ने अहिले पो मलाई लाग्यो।
त्यसरी लड्दै पढ्दै बाँचेको मान्छे हुँ म। सबै मान्छे यसरी बाँच्न सक्दैनन्। यो मलाई कसैले बचाऊ भने तिनीहरूले जसले मलाई लगाएको थियो यस्तो हुन्छसम्म पनि नभने त्यो मलाई मार्न लागेको थियो क्या जस्तो लाग्यो मलाई अहिले फर्केर हेर्दा। त्यसमध्येको एउटा चाहिँ मलाई मेरो व्यक्तित्वबाट प्रभावित भएर डाक्टर साहब म पनि जान्छु हजुरसँग त्यहाँ भनेर सँगसँगै लागेको थियो। ऊ चाहिँ त्यहीँको लोकल ओरिजिन इन्टरनेसनल लेभलको गाइड रहेछ। सायद उसलाई राम्रोसँग थाहा थियो कि हाइटको प्रब्लम, हाई अल्टिच्युडको के एउटा परिणाम हुन्छ भन्ने उसलाई राम्रोसँग थाहा भएको हुनाले कोही खाइराखेका थिए, कोही कपाल काटिरहेका थिए, कोही केही गरिरहेका थिए, हातै नचुटिकन आधा कपालै आधा दारी नै बनाइराखेको अवस्थामा फर्काइहाल्यो। त्यसकारण म बाँचेँ भन्ने अहिले सम्झिन्छु म। यो सब चुनौतीहरू पार गर्दै हिँडिरहेको यात्री हुँ नि म त। तर यो समाजले न्याय गर्दैन नि, अझै पुगेन सुरेन्द्र केसीलाई भन्ने छ उसको। किनभने इलाममा कालो मोसो लाउन नपाएको सङ्कोच त उसलाई अहिले पनि छँदैछ। फर्केर त्यो कालो मोसो उसलाई लागिसक्यो, तर ऊ अनुभूति छैन, ऊ रियलाइज गर्दैन। त्यसकारण नेपाली समाजले हिँडेको जो बाटो छ त्यो बाटो एकदमै यो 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 अशोभनीय बाटो जस्तो लाग्छ मलाई।
जुन अशोभनीय बाटो मध्ये दुईटा कुरालाई अत्यन्तै अशोभनीय यात्रा हो यो राजनीतिको, यो प्रणालीको भन्ने मान्छेहरूको परिभाषा छ। एउटा सङ्घीयता, अर्को धर्मनिरपेक्षता। अहिले सङ्घीयताले तयार पारेका संरचना अन्तर्गतका प्रदेशहरू, सरकारहरू उति नै बदनाम हुने, उति नै अलोकप्रिय हुने कुराहरू पनि त्यति नै देखिएको छ। मान्छेको वितृष्णा पनि त्यसप्रति त्यति नै बढ्दै गएको छ यिनै राजनीतिक दलको किचलोले। बागमतीको लफडा हुँदै विभिन्न प्रदेशहरूमा भएका यस्ता गन्जागोलहरूबारे डाक्टर साहबले कसरी हेर्नुहुन्छ? के साँच्चै यो कुबाटोकै यात्रा रहेछ सङ्घीयता या धर्मनिरपेक्षता, या प्रयोग गलत भएर यस्तो स्थितिको बुझाइ र निष्कर्ष बन्न पुग्यो भन्ने हो? डाक्टर साहब, के हो यो विषय? डाक्टर साहबको विषय
अब मैले चाहिँ यो प्रणालीभन्दा पनि यसको आचरण र व्यवहारले गर्दा यो स्थिति उत्पन्न भएको भन्ने मेरो इम्प्रेसन त्यो छ। अब यही
यही बागमतीकै कुरा गर्दाखेरि पनि अब धेरै
अनि त्यो त अब घर डढाए खरानीको के कमी हुन्छ र बाबु? आफ्नी आमालाई मार्नुपर्छ, अनि आफ्नी आमालाई मारिसकेपछि आँसुको के कमी हुन्छ? जति रोए पनि भयो नि त। पार्टी भनेको आफ्नो आमा होइन, यी त त्यस्ता हत्यारा हुन् नि। अब यस्ताको पनि फेरि कुरा गर्ने र दोहोऱ्याएर 7 मध्ये 6 वटामा वामपन्थीहरूको सरकार थियो। त्यस्तो अभूतपूर्व जनसमर्थन लिएर आएको राजनीतिक दललाई त्यही एउटा मन्त्री हुन त यिनीहरूले तहस नहस बनाएका हुन्, कोतरेका हुन्, कोपरेका हुन् नि त। त्यस्ता मातृ हत्याराको पनि फेरि हामी दोहोऱ्याएर कुरा गर्ने, घरमा आगो लगाए खरानीको के कमी हुन्छ? यी त यस्ता मान्छे हुन्। त्यसकारण मैले के भनेको छु भने सबै हिसाब गरेर बस्नुपर्छ नेपाली जनताले र यिनीहरूलाई दण्डित गर्नुपर्छ। दण्डित नगर्ने भने तिमीहरू आफै दण्डित हुन्छौ। हामीले त एउटा सिनारी देखाइदिने हो। हामीलाई त आफ्नो व्यक्तित्व, अभिव्यक्ति, जीवन चलाउनमा हिजो पनि समस्या थिएन, आज पनि समस्या छैन, मलाई लाग्छ भोलि पनि हुँदैन होला। किनभने हामीले शिक्षा पाएका छौँ, हामीले छोराछोरीको शिक्षाको जो गरेका छौँ, सम्पूर्ण कुरा छ नि। बौद्धिक वर्गलाई केही समस्या छैन, सम्भ्रान्तलाई पनि केही समस्या छैन, नेताहरूलाई पनि केही समस्या छैन। उनीहरूले ब्याङ्क ब्यालेन्स स्विजरल्यान्डमा सबभन्दा धेरै पैसा राख्ने देशमा नेपाल पर्छ। सबभन्दा राम्रो शिक्षा यहाँका नेताहरूका छोराछोरीले पाएका हुन्छन्। यिनीहरूले के पाएको छ? दुःख त तिनीहरूले पाउँछन्। कि तिनीहरू अगाडि आउनु पर्यो, होइन भने यिनीहरूको कुशासनलाई चाहिँ हामीले खप्नु पर्यो। चोइस जनताको हो। मैले भनेको छु यो नेतृत्वबाट नेपाली जनताले चाहेको कुरा कहिले पनि हुँदैन।
डाक्टर साहबले भन्नुभएको छ 100 वर्ष हुँदैन भन्नुभएको छ।
यस 100 वर्षमा 70 वर्ष चाहिँ गइ पनि, 30 वर्ष चाहिँ गइ पनि सक्यो। साँच्चै नै 30 वर्षमा हामीले केही पनि लक्षण देखाएका छैनौँ, केही पनि लक्षण देखाएको छैनौँ। न हाम्रो शिक्षा सुध्रियो, न हाम्रो स्वास्थ्य सुध्रियो, न हाम्रो सिमाना सुध्रियो, न हाम्रा युवाहरू सुध्रे, न हाम्रा दिदीबहिनीहरूको रोजगारीको ग्यारेन्टी केही पनि त भएको छैन। एकपछि अर्को उद्योगहरू बन्द भए, कल कारखाना बन्द भए, मेलम्ची आउन सकेन, काठमाडौँ सुक्खाको सुक्खै छ। अनि कुन क्षेत्रबाट चाहिँ हामीहरू लाभान्वित छौँ त? कुन क्षेत्रले लोकतन्त्रमा हामीलाई चाहिँ आश्वस्त बनायो त? खालि नेताहरू मात्रै, राजा र राजपरिवारको ठाउँमा नेता र नेताका परिवारजन पुगे, यति नै भयो। यो कसरी लोकतन्त्र हो त यो? अहिलेको शताब्दीमा आएर पार्टी फुटाउनु ठिक हुँदैन, जनताको जनमतलाई दुरुपयोग गर्नु उचित हुँदैन भन्ने कुरा अहिलेको नेतृत्वले पनि रियलाइज नगरेको भनेपछि 30 वर्षमा के सिके त यिनीहरूले?
डाक्टर साहब, यो केही पनि नसिक्ने चरित्र, पार्टी र प्रणाली अब यो रहँदैन, यो कोर्स बदलिन्छ, बदल्नुपर्छ, बदलिनुपर्छ भन्ने खालका तर्कहरू यदाकदा सुनिन्छन् र कोर्स बदल्ने कुरा मानिसहरू गर्छन्, भरपर्दो विकल्प पनि देखिँदैन। के यो कोर्स बदलिन्छ या यो यसरी नै अगाडि बढ्छ? के हुन्छ डाक्टर साहब? अब बदलिन्छ कोर्स?
कोर्स बदल्ने शक्ति पनि चाहियो नि। जस्तो अफगानिस्तानमा विगत समयमा के के भयो त? यो कोर्स बदलावको खोजीले नै त त्यहाँ पुगेको नि। अफगानिस्तान त यो क्षेत्रकै सबभन्दा गौरवशाली र समृद्ध राष्ट्र हो नि। अफगानीहरूले नै अतिक्रमण गरेर इन्डिया हत्याका हुन् नि त त्यो बेला। तर आज अफगानी जनता बिचरा अहिले त उनीहरूको त ह्यान्ड टु माउथको, अहिले त छोराछोरी बेच्न थाले त्यहाँ पेटको लागि, सिधै छोराछोरी बेच्न थाले एउटा रोटीको लागि। हामी त्यो बाटोमा छौँ। हिजो पो राजा थियो र राजा आउँछ र अहिले त रामचन्द्र पौडेलले राजाले टाउको उठायो, हामी सब एकगठ भएर राजालाई डाँडो कोटाउनुपर्छ भनिसके। भर्तीहरी पढ्ने, कौटिल्यको अर्थशास्त्र पढ्ने, चाणक्य नीति पढ्ने रामचन्द्रको त यो लेभल छ भने केही पनि नपढ्ने गौहारको कस्तो सोचाइ होला त? भनेपछि यहाँका नेताहरू भर्तीहरी पढ्दा मात्रै रहेछन्, चाणक्य नीति पढ्दा मात्रै रहेछन्, त्यो अनुसारको आचरण गर्दा रहेनछन् भन्ने कुरा त नाङ्गै देखियो नि। अर्काको पार्टी फुटाएर आफ्नो पार्टी ठुलो बनाउने सपना देख्छन् अहिले पनि यिनीहरू। यो अनि अर्काको लगाएर अर्काको पार्टी फुटाएर
देखिसके, बनाइसके, पार्टी फुटाइसके, अध्यादेश जारी गरेर फुटाए, फेरि फुटाइसकेपछि दल विभाजन सम्बन्धी अध्यादेश फुटाउने फुटाइसकेपछि फेरि फुटाउन नपाउने गरी संशोधन फिर्ता पनि लिए।
त अब यो जहाँ चिन्तन शैलीले काम गरिराखेको हुन्छ, आशा गर्ने केही ठाउँ भएन क्या। जस्तो अब केपी ओलीको जुन यो 10 बुँदेवाला कुरा मैले सुने, त्यो त माधव नेपालको लागि सोचेको, माधव नेपाल नहुने बित्तिकै कुरो सिद्धो बोल्ने कामै छैन। ल हेर त, पार्टी तहस नहस भइसक्यो, 6वटा सरकार गइसके, आफै हिलामा आएर पछारिसक्यो, तर चेतना खुलेको छैन। अब अनि खोइ के हो विकल्प भनेको? विकल्प म हुँ, इमरान खान हो। जनता त्यो सुन्ने बित्तिकै हाँस्छ, खान्छ खुँदो। अब यो नेतृत्वबाट हुन्न के त्यो यसको सार सङ्घीयता अब समस्या नेतृत्वमा हो, अहिले प्रश्न भइसक्यो।
नेतृत्व बदल्नु पर्यो भनेर।
हामीले सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा आज यो बहस उठाउन खोज्दै थियौँ। यो रेको किताबको विमोचन समारोहमा प्रचण्डले सबैभन्दा बढी गौरव तिनै विषयमा गरे। धर्मनिरपेक्षता मैले ल्याएको हो, सङ्घीयता मैले नै ल्याएको हो, गणतन्त्र मैले नै ल्याएको, यो सम्पूर्ण राजनीति नै मेरो हो भनिरहेको छ उनले। तर प्रश्न यो एजेन्डा कसको हो कसको होइन भन्ने कुरा होइन नि। प्रश्न यसले के नतिजा दियो, त्यही पङ्क्तिलाई पनि के परिणाम दियो भन्ने हो नि त प्रश्न। जसले ल्याएको यो, जसको जन्मदाता हो, त्यसले नै बुझेको। जुन सन्तानलाई 8 महिना गर्भमा राखेर जुन आमाले जन्माइन्, तिनै आमाले त्यो सन्तानको गरिमा बुझ्न सकिनन् भने अनि कसले त्यो सन्तानको गरिमा बुझ्छ त? जन्माइन् आमा लगेर झाडीमा फालिदिन्। जन्म त दिएको हो आमाले, आमाको गरिमा पनि उच्च छ, तर त्यस पापिनी आमाको स्थान चाहिँ कहाँ भन्ने प्रश्न हो यो। सबै आमाहरू सन्तानप्रति मोह राख्छन् भन्ने कुरालाई त्यसले खण्डन गर्छ, नत्र कसरी त्यो आमाले त्यो बच्चालाई लगेर त्यो झाडीमा फालिदिन सकेको त? तर त्यस्तो पनि त दृष्टान्त पाइन्छ। त्यही जगबाट चाहिँ हाम्रो राष्ट्रकवि माधव घिमिरेले पापिनी आमा खण्डकाव्यको रचना गरेका थिए। अब रामचन्द्र पौडेलहरूले पापिनी आमा पढेर व्याख्या मात्रै सुनाए, तर त्यसको मर्मधर्म त कहिले पनि वहन गर्न सकेनन्। सङ्घीयताको, धर्मनिरपेक्षताको, यहाँसम्म पनि गणतन्त्रको आजको दिनहीन अवस्था त्यस कारणले उत्पन्न भएको छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब धेरै पटक नागरिकहरूलाई, जनतालाई बदल्ने कुराको विषय यो हो भनेर डाक्टर साहबले पटक पटक भन्नुभएको छ। विशेष गरी अहिले तत्काल पैदा भएको जुन घटना छ यसबाट मानिसहरूले जसरी सोचिराखेका छन् र आफ्नो विचार व्यक्त गरिराखेका छन्, ती प्रतिक्रियाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिलेको तत्कालको सन्दर्भमा?
प्रतिक्रिया चाहिँ मुख्य रूपमा प्रतिक्रिया आएको छैन। उनीहरूमा चाहिँ एक प्रकारको मातम छ। अब यिनीहरू कयामतदेखि कयामतसम्म हुन् कि कहाँ हुन् त्यो चाहिँ समयले मात्रै बताउन सक्छ। तर धेरै कुरा अब चोलेन्द्र शमशेरकै निर्णयमा भर पर्छ। अब यिनीहरूले चाहिँ तुरुन्त महाअभियोगको प्रक्रिया अगाडि ल्याउने भन्ने म सुन्छु, सायद यिनीहरू त्यही बाटोमा जान्छन् होला। त्यसपछि कस्तो खालको स्थिति आइपुग्छ, त्यसले कस्तो किसिमको नजिर स्थापित गर्छ, अकल्पनीय छ नि त। अब अहिले न्याय क्षेत्रमा काम गरेका पूर्व न्यायाधीश भइसकेका अरू अरूले समेत पनि चोलेन्द्र शमशेरले त्यहाँबाट पन्छिनुको विकल्प छैन नै भनेका छन्। उनीहरूलाई लाज लाग्नुपर्ने चोलेन्द्र शमशेरलाई त्यो प्रकारले हिजो बोके उनीहरूले। एउटा मिनिमम धर्म त अब चोलेन्द्र शमशेरलाई एक वर्ष त जाहिर खान दिनुपर्ने हो नि। कति कृतज्ञ र बैगुनी मान्छेहरू छन् भन्ने यिनीहरू यसले एउटा सन्देश दिन्छ नि त। यो समाजलाई नै घात गर्छ, यसले विश्वासकै सङ्कट पैदा हुन्छ। चोलेन्द्रले जुन कुरा भनि पनि सकेको छ, त्यसो भने म जम्मै पोल खोलिदिन्छु भनेर यिनीहरू नाङ्गेजार हुन्छन् नि सडकमा। यिनीहरू के कट्टु खोलेर हिँड्नको लागि तयार छन् त? म त्यो अहिले अपेक्षा गर्दिनँ। शेरबहादुरले त्यो सङ्केत गरी पनि सकेको छ। अनेकचोटि चोलेन्द्र शमशेरले लोकतन्त्रको रक्षा गरेका छन्। त्यसकारण अहिले महाअभियोगको पक्षमा नेपाली काङ्ग्रेस छैन। त्यसो भने माओवादीले त्यो प्रस्ताव अगाडि बढाउनु पर्यो, केपीले त्यो गर्दैनन्, माओवादीले नै त्यो गर्नु पर्यो। त्यसो भने मौलिक रूपमा गठबन्धनका दरारहरू देखा पर्छन्, किनभने एमसिसी गरे गठबन्धन टुट्छ झलनाथले भनिसकेको छ। अब महाअभियोगको कुरा नेपाली काङ्ग्रेसलाई स्वीकार्य छैन भन्ने कुरा भयो भने त मौलिक रूपमै गठबन्धनभित्र दरार पर्ने जस्तो देखियो नि। त्यति भएर पनि यिनीहरू चाहिँ यो पद भोग गरिरहने पट्टि गए भने यिनीहरू निर्लज्ज हुन्, केही दबाई छैन यिनीहरूको लागि। होइन भने मुलुक मध्यावधिमा जान्छ, कुनै अर्को विकल्प छैन। राष्ट्रिय सरकार बनाउनुपर्छ र दलहरूले आम सहमतिबाट अहिलेको समस्याको निकास दिनुपर्छ। चोलेन्द्र शमशेरलाई लखेटेर कुनै पनि निकास प्राप्त हुँदैन। बाँकी उनीहरूले जे गर्नुपर्ने गरून्, हामीले त विषयवस्तु देखाइदिने मात्रै हो, हाम्रो हातमा त केही पनि छैन, उनीहरूकै हातमा छ सबै कुरा। उनीहरू कस्ता निर्लज्ज छन् भने मध्यावधिमा गए पनि आफूले पठायो भने लोकतन्त्र नै हुन्छ, नगए पनि अर्काले गर्यो भनेदेखि चाहिँ प्रतिगमन नै हुन्छ। जहाँ स्वार्थ अनुसार संविधानको व्याख्या गरिन्छ, लोकतन्त्रको अपव्याख्या गरिन्छ, त्यहाँ त अपेक्षा गर्ने कुरै केही रहँदैन। त्यहाँ आज हामीहरू छौँ, बाँकी जनमानसले नै निर्णय गरोस्। उसले पनि अब अलिकति हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ, होइन भने धेरै दुःख पाउँछ हामीहरूले।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।